आज हामी श्री कैलाश सन्यास आश्रम महादेव स्थानको भ्रमण गर्दैछौँ। यो भिडियो पुरा हेरिदिनु होला। यो मन्दिर छैठौँ शताब्दीमा बनेको मन्दिर हो। यसलाई पुनर्निर्माण गरिएको हो। यसको पुरानो संरचनाहरू यहाँ छन्, म संरचनाहरू देखाउँछु। छैठौँ शताब्दीमा बनेको भनेर प्रमाणित भएको चाहिँ यो पुवालले हो। यो खाल्टोले, यो खाल्टोहरू तलैसम्म बाँध्ने अनि दुईवटा ढुङ्गाको बिचमा फलाम पगालेर हालेर दुईवटा ढुङ्गा अडाउने त्यो नियम चाहिँ त्यो बेलामा फलामको विकास भएको हुनाले यो मन्दिर छैठौँ शताब्दीको हो भनिएको हो। अनि अर्को प्रमाण पनि यहाँ भएका सालका रुखहरू विशाल छन्। यसको उमेर हेर्दाखेरि 3000 वर्षभन्दा पुरानो भेटिएको छ। यसको आयु, यो बुटका आयु अहिलेसम्मको उमेर 3000 वर्ष पुरानो भनिएको छ। पुरातात्विक विभागले नै भनेको छ। यो सालका रुखहरू जति पनि छन् यहाँ देखिएका, यो अहिले मात्र होइन, यहाँ भगवान् राम, सीता र लक्ष्मणले 1-2 रात बिताएको स्थान पनि हो यो। यहाँ भगवान् राम, सीता र लक्ष्मणले वनवासको क्रममा यहाँ आएर केही समय बिताउनु भएको भन्ने पनि छ। यही रुखमुनि बस्नुभएको भन्ने यहाँ स्थानीयहरूको भनाइ छ। भनाइअनुसार यसले घुम्न मिल्ने पार्क पनि बनेको छ। यहाँ ठुला रुखहरू काट्न पाउँदैन, यो सालहरू कुनै पनि सालहरू काट्न पाउँदैन। नयाँ रुख रहेछन् एक दुईवटा, नत्र यहाँ लगभग सबै पुराना रुखहरू छन्। सालको मोटाइ अनुसार सालको रुखको आयु निर्धारण गर्न गरिन्छ। त्यस कारणले यो सालको बोट धेरै पुरानो भएको
होइन, देब्रे हातेको दुरातिर पण्डितमा
भनेर पुरातात्विक विभागले भनेको हो।
यता पनि नलिने परेको मलाई त हात्ती बलिरहेको।
टाढाबाट लिँदाखेरि सालको बोटै सानो देखिँदो रहेछ, विशाल छ, अग्लो छ बेसरी, त्यो पुरा नै आएन।
तिमी यहाँ
हेलो भन न,
हेलो, आज हामी यहाँ आइरहेको छौँ।
कहाँ छौँ,
आज हामी
शिव भगवानको पहिलो मूर्ति,
कहाँ अरे?
शिव भगवानको पहिलो मूर्ति
शिव भगवानको पुरानो
बेलियाको मन्दिरमा छौँ। आज हामी
नारायणी मन्दिरमा।
नारायणी मन्दिर।
छैठौँ शताब्दीमा बनेको मन्दिर।
अनि हामी आज चाहिँ पिङ खेल्यौँ भगवान्लाई दर्शन गरेर।
मेरो चाहिँ रेड हाउस।
कस्तो राम्रो छ।
म आफै कति
हामी नेपाली, हाम्रो नेपाल।
मलाई त तिम्रो भन्दा झन् मजा लाग्छ। ए, मैले त यहाँ समातेको नि छैन।
भनेपछि ऊ जस्तो बाघ जस्तो अब लभ जस्तो लाग्छ मलाई त।
छैठौँ शताब्दीमा बनेको, यो पछि निर्माण गरिएको। यहाँ चाहिँ होम हाल्नको लागि बनाइएको स्थान हो। बस्नको लागि पार्क, पूजा, बिहा, व्रतबन्ध सबै हुन्छ यहाँ। देखाइएको अगाडिको ढुङ्गा चाहिँ धेरै वर्ष पुरानो हो। यहाँ कुनै ढुङ्गाहरू बनाइएको छ, कुनै ढुङ्गा पुरानो छ। जस्तै यो ढुङ्गा पुरानो हो, यो नयाँ बनाइएको। यो संरचना यो पुरानो, यो देखेको यो पुरानो हो, यो ढुङ्गा पुरानो हो, पुरै लाइन पुरै पुरानो हो। यसको सेटै भेटाइएको थियो, सेटै यहाँ राखिएको भनेपछि आजभन्दा 6 शताब्दीतिर त नि यति विशाल मन्दिर बनेको रहेछ। यहाँ खन्ने क्रममा भेटिएका ढुङ्गाहरू हुन् यिनीहरू। यिनीहरू राख्न नमिल्ने भएर ड्यामेज भएको भएर बाहिर फालेर यसको सट्टामा नयाँ ढुङ्गा बनाइएको हो। कुनैको त सेटै भेटिएको थियो, कुनैको सेट भेटिएको थिएन।
हातले यो सब छैठौँ शताब्दीमा हातले कुदेका हुन् सबै। त्यो मन्दिर यहाँ लगाइएका रङहरू सबै सालका रुख हुन्। यो चाहिँ पछि रोपिएको हो। त्यो आँप पनि पछि हो भने पुराना सालका रुखहरू भने धेरै पुराना हुन्। उहाँको नाम स्वामी परमानन्द परमहंस सरस्वतीजी महाराज हो। उहाँ यहाँ आउनुभएको 2031मा हो। यसमा आएर उहाँले मन्दिरको थापना गर्नुभएको, मन्दिरको उत्खनन गरेर यहाँ मन्दिर छ भन्ने कुरा पत्ता लगाउनु भएको हो। स्नान गर्न जाने द्वार, यहाँबाट स्नान गर्न गइन्छ नारायणीमा नुहाइधुवाइ गर्नको लागि। यहाँबाट नारायणी स्पष्ट देखिन्छ। यो नारायणीतिर आउने द्वार हो। यो नारायणी नदी।
बाबा हाँस,
केही हुँदैन हाँस।
बाबा हाँस।
राम्रो शिवको मूर्ति।